म एउटै देशभक्ति भए। हजुर, देशभक्ति हुनुपर्छ, देशको भावना मनभित्र जाग्नुपर्छ, देशप्रति माया हुनुपर्छ। एउटा देशभक्ति माया प्रेम बोकेको गीत लिएर आउँदै हुनुहुन्छ सङ्गीतकार गायक कृष्ण राई। म उहाँलाई स्वागत गर्दैछु। के हो त यो एउटा देशभक्ति? म एउटा देशभक्ति भए, कृष्ण राईकै मुखबाट सुन्न चाहन्छौँ हामी। कृष्णजी, यहाँलाई स्वागत छ कोचे नेपालमा।
नमस्ते आम दर्शक श्रोतालाई, अनि यहाँसम्म बोलाउनु भयो कोचे नेपाललाई धन्यवाद दिन चाहन्छु। यो गीतको उठानबाट चाहिँ जुन सुरु गरियो, म एउटै देशभक्ति भएर भन्ने हो। देशभक्ति र देशप्रेम भन्ने कुरा चाहिँ यो गीतमा चाहिँ झल्काइएको छ। हरेक राष्ट्रमा राम्रा र नराम्रा व्यक्ति हुन्छन्, राम्रोले गर्दै जाने नराम्रोले बिगार्दै जाने, यो चाहिँ एउटा हुन्छ नि सिस्टम, यो अझ नेपालमा बढी चाहिँ छ के। यी कुराहरूलाई चाहिँ प्रवृत्ति छ नि, यो कुराले त अब चाहिँ राष्ट्र त कहिले पनि उँभो लाग्दैन।
खुट्टा तान्ने प्रवृत्ति भनौँ न, लाग्दैन।
एउटाले राम्रो सोच्छ, अर्कोले बिगार्छ। यसको मतलब यो हुनु हुँदैन। आफ्नो नेसनालिटी, आफ्नो चाहिँ राष्ट्रियता, आफ्नो चाहिँ देशको विकास, आफ्नो देशमा परिवर्तन ल्याउनलाई एउटाले मात्रै सोचेर हुँदैन, एउटाले मात्रै राम्रो गरेर हुँदैन, एउटा पक्षले मात्रै राम्रो सोचेर बोलेर हुँदैन। चाहिँ सारा लाग्नुपर्छ। देशको हरेक आम नागरिक चाहिँ बराबर जिम्मेवार हुनुपर्छ, बराबर रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, बराबर रूपमा चाहिँ सकारात्मक कामहरू गर्नुपर्छ। एउटा मात्रै देशभक्ति भएर एउटाले मात्रै गरेर राम्रो गरेर कहिले पनि हुँदैन। यी कुराहरूलाई चाहिँ यो गीतमा चाहिँ प्रस्तुत गर्ने चाहिँ जमर्को गरेका छौँ।
यति भनिसक्दाखेरि हाम्रो दर्शकहरूलाई कौतूहलता जाग्यो होला। तपाईँको आवाजबाट सुभाष सङ्गम राईको शब्द तपाईँको सङ्गीत र स्वरमा सजिलो यी गीतको दुई लाइन जाओस् न त।
हुन्छ, म प्रयास गर्नेछु। यसमा मेरै स्वर र यसमा मेरै सङ्गीत रहेको छ भने शब्द सुभाष सङ्गम राईको र एरेन्ज चाहिँ हाम्रो बुद्ध स्याङबाले गर्नुभएको छ। अनि हामीले चाहिँ यो चाहिँ भर्जिन रेकर्डिङ स्टुडियो नक्सालमा रेकर्ड गरेका छौँ भने हाम्रो चाहिँ राम गौतमले चाहिँ भिडियोमा डाइरेक्ट गर्नुभएको छ, डिरेक्ट गर्नुभएको छ। अनि हाम्रो चाहिँ सौरभ बरुवाल लगायतका अन्य कलाकारहरूले चाहिँ एउटा कलाकारको भूमिका खेल्नु भएको छ।
उहाँले लुकाउनु भयो मित्रहरू, उहाँ आफै पनि प्रस्तुत हुनुभएको छ।
यसमा मैले चाहिँ म आफैले त्यो आफैले बिर्से जस्तो भयो। अब यसमा मेरो लिपसिङको रोल रहेको छ।
मैले देखेको छु।
हजुर, धन्यवाद सम्झाइदिनु भयो। अनि दुई लाइन म प्रस्तुत गर्छु। म एउटै देशभक्ति भएर केही हुन्न, हुँदै हुन्न। म एउटै देशभक्ति भएर केही हुन्न, हुँदै हुन्न। महिला पुरुष बाल युवा उठौँ सबै देश बनाउन, देश बनाउन। म एउटै देशभक्ति भएर केही हुन्न, हुँदै हुन्न। धन्यवाद।
राम्रो सन्देश उठेको छ यो गीतमा। एकजनाले देश बन्दैन मित्रहरू, तपाईँ हामी सबै जुट्नुपर्छ। धन्यवाद दिन चाहन्छु म सुभाष सङ्गम राईलाई, यति मिठो कल्पनामा डुबेर एउटा भावमा डुबेर गीत लेख्नु भएको छ। कृष्ण राईको स्वर र सङ्गीतमा निकट भविष्यमै आइरहेछ यो। सौरभ बरुवाल यसमा एउटा आर्टिस्ट हुनुहुन्छ। राम गौतमको निर्देशनमा प्रेम शर्मा पौडेलले यसलाई सम्पादन गर्नुभएको छ। यो सम्पादन गर्ने क्रममा म पनि थिएँ। कृष्णजी चाहिँ आफ्नै कामको दौरानमा हुनुहुन्न थियो, अलिकति आइपुग्नु भएको थियो क्यार।
अब बिचमा म यो अप्पर मुस्ताङ ट्रेकमा गएको थिएँ। अब व्यवसायमा चाहिँ मेरो चाहिँ ट्रेकिङ व्यवसाय, पर्यटन व्यवसाय हो। अहिले सिजन चलिरहेछ, अहिले चाहिँ मिड सिजन भयो।
अब कहिले हराउनुहुन्छ?
अप्पर मुस्ताङ गएको थिएँ, त्यस बिचमा आएको थिएँ। अनि यो एडिटिङ सम्पादन जुन भइरहेको थियो हेरेँ, अति खुसी लाग्यो। र चाँडै यो चाहिँ मिडियाबाट आउँदैछ, युट्युबबाट।
आफू पनि पर्दामा आएर आफूले गाएको गीतमा अभिनय गर्दाखेरि कस्तो लाग्यो त?
हजुर हजुर। वास्तवमा म एउटा चाहिँ सङ्गीत गर्ने मान्छे र गाउने मान्छे, त्यसैमा चाहिँ एउटा चाहिँ राम्रो गर्न सकिँदो रहेछ भन्ने फिल भयो। अब अभियसली वास्तवमा यो चाहिँ पर्दामा आएर चाहिँ त्यो एक्टिङ गर्नु, त्यो रियल चाहिँ हुन्छ नि, एक्ट गर्नु चाहिँ अलि च्यालेन्जिङ विषय हुँदो रहेछ। मलाई चाहिँ सहज, मैले आफैले सहज रूपमा चाहिँ प्रस्तुत गर्न सकिनँ जस्तो लाग्छ।
एउटा प्रसङ्ग जोडौँ मित्रहरू, उहाँ छुपे रुस्तम हुनुहुन्छ, उहाँ सबैभन्दा राम्रो कलाकार हो, गायक भन्दा पनि।
हजुर, एकदमै।
मेरो लेखन रहेको चलचित्र लभ is लाइफमा एउटा किरदार निभाउनु भएको छ उहाँले।
अभियसली यो चाहिँ लगभग 7-8 वर्ष अगाडिको चाहिँ एउटा अलिक बढी पनि भयो होला।
अगाडि बेसी नै भयो,
एउटा शङ्कर अधिकारी घायल जो चाहिँ वरिष्ठ एउटा चाहिँ गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले भनौँ न एउटा चाहिँ हजुर मेन पावरको बोसको पैसा खाएर फरार हुने।
मेन पावरवालाको रोल थियो है, अहिले सम्झेँ मैले, बोसको रोल थियो, खाएर फरार हुने हो।
वास्तवमा फेरि त्यस्तो घटनाहरू नेपालमा हो नि, त्यो होइन अहिले पनि भइरहेछ त्यो।
त्यो परिवेशमा एकदम घटेको थियो त्यो घटना, त्यो बेलामा चाहिँ बेसी थियो।
हजुर, त्यो चाहिँ रोल चाहिँ दिनुभएको थियो, त्यो थियो। मैले अब सकभर चाहिँ एक्ट गर्ने कोसिस गरेको छु, निकै हरकत गर्न सकिनँ, हरकत ल्याउन सकिनँ, तर पनि चाहिँ एउटा पहिलो चाहिँ मेरो क्यामेरामा चाहिँ एउटा एक्सपिरियन्सको लागि थियो, त्यो एकदमै राम्रो एउटा त्यो राम्रो क्षण थियो।
पुरै
अनि यसको लागि तपाईँले त धन्यवाद भन्नै पर्छ।
धन्यवादका धन्यवाद खाँदैछ शङ्कर अधिकारी घायलले।
जो व्यक्तिले चाहिँ गुण लगाउँछ नि, उहाँहरू जस्तो मान्छेलाई त मनमुटुबाट कहिले जाँदैन पनि रहेछ, धन्यवाद त अझ कम हुन्छ।
प्रसङ्ग जोड्दै जाउँ, तपाईँको पहिलो अभिनय मेरो लेखनबाट पर्दामा आयो, मेरो निर्देशनमा पनि त एउटा चिज आउँदैछ त एनएचएस मिडियाबाट,
अभियसली यो चाहिँ अब यो मैले चाहिँ अलि सेक्रेट नै राखौँ कि भनेको, अब तर यो भन्नै पर्ने अवस्था।
अब किनभने रिलिज हुँदैछ।
हजुर, यो चाहिँ अब डिबी तामाङको चाहिँ शब्द छ, अहिले हाल कोरियामा बस्नुहुन्छ, अनि सङ्गीत र स्वर मेरै रहेको छ। एरेन्ज हाम्रो बुद्ध स्याङमाले गर्नुभएको थियो भने सेवा रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको थियो। अनि यो गीत चाहिँ अहिले शङ्कर अधिकारी दाजु आफै स्वयंले चाहिँ डिरेक्ट गर्नुभएको छ र यो चाहिँ चाँडै नै युट्युब च्यानलहरूमा हामीले देख्न पाउनेछौँ भन्ने मैले खबर सुनेको छु एनएचएस मिडियाबाट। यसमा निकै आभारी छु, धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु।
अब यति प्रसङ्ग जोडिसकेपछि हाम्रा दर्शक श्रोताहरू पक्कै पनि गीत सुन्न आतुर हुनुहुन्छ होला, दुई लाइन जाओस् न त।
हजुर, एकदमै। अब यो चाहिँ अलिकति एक्सपेरिमेन्ट हुन्छ नि, यो मेरो धार, मेरो चाहिँ एउटा चाहिँ त्यो हुन्छ नि, मेरो चाहिँ सदा गरिरहने गीत सङ्गीतभन्दा पनि फरक चाहिँ गर्ने कोसिस गरेको छु। मेरो लागि चाहिँ यो आम नेपाली गीत सङ्गीतको लागि होइन कि मेरो आफ्नो लागि चाहिँ।
कृष्ण राईको लागि एउटा प्रयोग हो
हजुर हजुर हजुर, मैले चाहिँ विशेष गरी आधुनिक गीतहरू, गजलहरू चाहिँ गाउने गरेको छु र कम्पोज गर्ने गरेको छु। त्योभन्दा चाहिँ अलिकति हाई पिचमा गर्ने कोसिस गरेको छु।
गरे,
ठिकै छ, म अलिकति गुनगुनाउँछु। टाढा टाढा हुन्छौ किन हे, मलाई माया गर्ने मान्छे एक्लै हुन खोज्छौ किन, सँगै जिउने मर्ने मान्छे एक्लै हुन खोज्छौ किन, सँगै जिउने मर्ने मान्छे टाढा टाढा हुन्छौ किन हे। धन्यवाद।
कतै तपाईँको वास्तविक जीवनमा पनि यस्तो भएको छैन?
वास्तविक जीवनमा त्यो त्यति साह्रो सौभाग्य मान्छे कहाँ हो र चाहिँ मलाई चाहिँ लभ गर्ने मान्छे पाउने मलाई छैन दाइ। वास्तवमा यो
एउटा गायकको लेडिज फ्यान त धेरै हुन्छ भन्ने सुनेको छु मैले त,
मसँग घुम्ने फ्यान चाहिँ छ अभियसली कोठामा, तर लेडिज फ्यान चाहिँ भएन हुँदै। यही चाहिँ
विडम्बना हो त।
एउटा विडम्बनै भन्नुपर्छ। मेरो फलोवर्सहरू छैन।
एउटा गायक पक्कै पनि मायाको भोको हुन्छ, महिला मित्रवर्गबाट कति माया पाउनु भएको छ?
मायाको भोको यो हिसाबमा हुन्छ कि चाहिँ श्रोता दर्शक उहाँहरूको चाहिँ मायाको भोको चाहिँ हुन्छ अभियसली, तर इन्डिभिजुअल लभ, त्यो इन्डिभिजुअल एट्र्याक्सनको त्यो भोको छ नि, त्यो चाहिँ छैन अभियसली।
तपाईँको गीत सङ्गीत सुनेर रगतले लेखेको चिठी आएको छ कि छैन तपाईँलाई?
रगत त परे जाउँदै एउटा डट पेनले सानोतिनो 5 रुपियाँको डट पेन हुन्छ नि, त्यसले लेखेको सम्म आएको छैन हौ दाइ। मैले अब यो नढाँटिकन भनिरहेको छु, बाल्यकालमा बरु गाउँमा हुँदा कहिलेकाहीँ आउँथे, त्यो चाहिँ एउटा हुन्छ नि अब मान्छे पनि नचिन्ने के भने, त्यो चाहिँ एउटा चाहिँ त्यतिखेर चाहिँ तपाईँको
आउँथे, परेवाले चिठी ल्याउँथ्यो त्यो जमानामा।
त्यस्तै त होइन, जस यो ऊ छ के भन्छ यो तपाईँको पत्र मार्फत चाहिँ साथी बन्ने पत्र मित्रता, त्यो फेसन थियो हाम्रो जमानामा।
पत्र मित्रता
अहिलेको जस्तो फेसबुक, मोबाइल, ट्विटर दुनियाँ केही पनि थिएन।
के थिएन,
अब त्यतिखेर त्यो थियो। त्यो त्यतिखेर चाहिँ मान्छे देखेको छैन, त्यस्ता चिठी चाहिँ आउँथ्यो, प्रिय हजुर, प्रिय कृष्णजी फलाना भनेर चिठी पढ्न पाइन्थ्यो, तर रियल त्यो मान्छे देख्न पाइँदैन थियो।
चिठी चाहिँ आउँथ्यो।
त्यो चाहिँ भेट पनि हुँदैन थियो। अब भेट नभइकनै सिद्धियो, चिठीमै सिद्धियो। त्यस्ता लभ चाहिँ परेका छन् दाइ।
मित्रहरू किन कन्जुस भन्नुभएको? यति राम्रो गायक, माया गरिदिनुहोस्, लेख्नुहोस्, उहाँको फेसबुकमा लगइन गर्नुहोस्, एड गर्नुहोस्। एउटा कलाकार मायाको भोको हुन्छ। विशेष गरी लेडिज मित्रहरू सुन्दै हुनुहुन्छ, हामीलाई देख्दै हुनुहुन्छ, कृष्ण राईलाई कसैले माया गरेको छैन, आउनुहोस् माया गर्नुहोस्, होइन त?
माया गर्ने, स्पेसल माया गर्नेहरू होइन, स्पेसल माया गर्ने छँदैछन्।
त्यो माया भनेको मैले आग्रह गरेको एउटा दर्शकले एउटा कलाकारलाई गर्ने माया, एउटा दर्शकले एउटा सङ्गीतकारलाई गर्ने मायाको आग्रह गरेको मैले।
मैले यही कुरा जोड्न चाहेको थिएँ। मलाई हुन्छ नि माया गर्ने अब हुन्छ नि, त्यो चाहिँ हुन्छ नि छ। मलाई माया चाहिँ गर्नुहोस् चाहिएको छ एकदमै हुन्छ नि। मेरो गीत सुनिदिनुहोस्, मेरो गीत हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, मलाई फेसबुकमा जोइन गर्न सक्नुहुन्छ। अनि यो किसिमको माया सबैभन्दा बढी चाहिँ मलाई यो माया चाहिएको छ।
तपाईँको मेल आइडी बताइदिनुहोस् न।
ठिकै छ, फेरि मन पराइहाल्नु भने म ह्यान्डसम त छैन होइन, तर मन पराइहाल्नु भने नराम्रो पनि त छैन, मन पराइहाल्नु भने प्रपोज गर्न सक्नुहुन्छ है।
तर नराम्रो पनि हुनुहुन्न।
एक्सेप्ट गर्ने नगर्ने मेरो ठाउँमा छ। फेरि अब मैले पनि प्रपोज गर्न सक्ने अवस्था पनि आउन सक्छ है। त्यसमा चाहिँ
अब अहिले हाम्रो कोचे नेपाल हेर्दै गर्नुभएको मित्रहरूलाई तपाईँको मेल आइडी दिनुहोस् न।
मेरो मेल आइडी भन्दा पनि मैले चाहिँ नम्बरबाट चलाएको छु। मैले कृष्ण राई भनेर चाहिँ सर्च गर्नुभयो भने पाउनुहुन्छ फेसबुकमा। कृपया फेसबुकमा जोइन गरिदिनुहोस्, साथी बनिदिनुहोस्। म तपाईँहरूको साथी बन्न चाहन्छु। म चाहिँ एउटा चाहिँ भर्खर चाहिँ उदाउँदै गरेको एउटा चाहिँ कलाकार हो। म कलाकार बन्ने चाहिँ कोसिस गरिरहेको छु। तपाईँहरूले माया गर्नु भएन भने कलाकार बन्न सक्दिनँ। तपाईँहरूले गीत सङ्गीत मेरो सुनिदिनु भएन भने, हेरिदिनु भएन भने मैले सिर्जना गरेका कुराहरू बाहिर आउन ओझेलमा पर्छन्।
ओझेलमा पर्छन्।
त्यही भएर यस्तो किसिमको माया चाहिँ अत्यन्त खाँचो छ मलाई। अनि हजुर, एकदमै हजुर
कृष्णजी, प्रसङ्ग अलिकति मोडौँ न। देशभक्ति पनि भयौँ, दुखेको मायालुलाई विदाई पनि गऱ्यौँ, अब यो रमाइलोपनको कुनै गीत दुई लाइन जाओस् न।
हजुर। रमाइलोपनको गीत मैले आफैले कम्पोज गरेको र यो चाहिँ आशुतोष राईको चाहिँ शब्द रहेको छ र मेलिना राई जो चाहिँ अहिलेको चाहिँ चर्चित सिङ्गर हुनुहुन्छ, मेलिना बहिनीसँग मैले गाएको छु।
सिङ्गर हुनुहुन्छ
म छोटो गाउँछु है, त्यस्तो रमाइलो छैन, जस मैले मेरो प्याटर्नभन्दा अलिकति फरक नै हो त्यो पनि।
जस्तो छ, अब बजारमा आउने तयारीमा हो।
बजारमा आउने तयारी, यसको चाहिँ सुटिङ चाहिँ पोखरामा चाहिँ नेत्र गुरुङजीले गर्दै हुनुहुन्छ, सुटिङ गर्दै हुनुहुन्छ।
ल दुई लाइन जाओस् न।
अनि यो चाँडै बजारमा भिडियो आउँदैछ। तिम्रो आँखैले हो कि तिम्रो चालैले हो कि मलाई मोहनी लायो, तिम्रो ढङ्गैले हो कि तिम्रो चालैले हो कि मलाई मोहनी लायो। धन्यवाद।
मोहनी मेलेना लाइन कि क्या हो त कृष्ण राईलाई?
सिङ्गिङको रूपमा त अभियसली मलाई उहाँको सिङ्गिङ ट्यालेन्ट जुन छ नि, मान्छे पनि ब्युटी हुनुहुन्छ। अब म त राई परेँ, फेरि राईको नाताले बहिनी हो, अब त्यो त्यतातिर त जानु भएन। अब एउटा चाहिँ उहाँको सिङ्गिङ ट्यालेन्ट जुन छ र भोकलको चार्मिङ एउटा लभलीनेस हुन्छ नि, त्यो प्रति चाहिँ मोहनी हो लागेको हो। उहाँले मोहनी लाउनु भयो मलाई।
मित्रहरू, मेलिना राई पुष्कर सुनुवारको सङ्गीत मेरो शब्दमा पहिलो गीत गाएर आउनुभएको थियो। सायद उहाँलाई बिर्सिनु भयो होला, नाम चलिसकेपछि, एउटा मिडियामा आइसकेपछि एउटा कलाकारले एउटा गीतकारलाई चिन्दैनन्, विडम्बना, दुःख लाग्छ। तर कृष्णजीले त्यो गर्नु भएन। मेरो 10-12 वर्ष अगाडिको गीतको शब्द बिर्से पनि मैले लेखेको गीत उहाँले आफ्नो एल्बममा समावेश गर्नुभएको छ, खुसी लागेको छ। दिन अनि रातमा तिमी तिमी, भोक अनि प्यासमा तिमी तिमी, पुष्कर सुनुवार र मेलिना राईको यो गीत आएपछि अहिले पनि युट्युब च्यानलमा गएर सर्च गर्नुहोस्, मेलिना राई हाल्नुहोस्, शङ्कर अधिकारी घायल अथवा पुष्कर सुनुवार हाल्नुहोस्, कति भ्युवर्स गएको छ। एउटा मेलिना राई भनेर चिनाएको गीत थियो, सायद उहाँले चिन्नुहुन्न, दुःख लाग्छ कृष्णजी।
यसमा त्यो पाटोमा हेर्दा जुन तपाईँको त्यो अनुभव सुन्दा एउटा दुःखको कुरा हो। अब हरेक कलाकार, हरेक चाहिँ रेस्पोन्सिबल एउटा मान्छेले चाहिँ एउटा सर्जक एउटा हुन्छ नि, त्यो बिर्सिँदा चाहिँ दुःखकै कुरा हो। अब मलाई जहाँसम्म लाग्छ अब मेलिना राईले त्यो गर्नुभएको होइन होला, बिर्सिनु भएको होइन होला, अपेक्षाकृत छु म, उहाँले पक्कै पनि सम्झिनुहुन्छ होला जस्तो लाग्छ। ठिकै छ, बिर्सिनु भयो भने त दुःखकै कुरा हो, तर मलाई जहाँसम्म लाग्छ उहाँको नेचर, उहाँको त्यो हजुर
म एउटा प्रसङ्ग, म एउटा कृष्णजीलाई कुरा काट्दै म एउटा प्रसङ्ग जोड्न चाहन्छु।
हजुर
तपाईँदेखि म धेरै खुसी किन छु थाहा छ?
हजुर भन्नुहोस् न।
तपाईँले गीतकार सङ्गीतकारलाई बिर्सिनु भएन। मित्रहरू, जहिल्यै पनि ओझलमा पर्ने पहिलोमा गीतकार हो, दोस्रोमा सङ्गीतकार हो। कृष्ण राईले बिर्सिनु भएन। कुनै पनि गायक गायिका मित्रहरू हुनुहुन्छ, याद गर्नुहोस्, गीत नभइकन सङ्गीत हुँदैन, सङ्गीत नभइकन आवाज हुँदैन। गीतको मेरुदण्ड एउटा गीतकार नै हो, त्यहाँ पछाडि सङ्गीतकार हो, त्यहाँ पछाडि गायक हो। एउटा गीतकारलाई ओझेलमा पार्नुभयो भने एउटा गीत मर्छ। जसरी कृष्ण राईले ओझेलमा पार्नु भएन, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो चाहिँ प्रसङ्ग जुन जोड्नुभयो, यो प्रसङ्ग चाहिँ एउटा सान्दर्भिक छ। वास्तवमा यो सृजना भन्ने कुरा चाहिँ हामीले सृजना भनेको र सर्जक भनेको, सृजना एउटा छोराछोरी हो, सर्जक भनेको बुवा आमा हो। हामीले बुवा आमा नै बिर्स्यौँ भने त्यो अपुरो टुरो हुन्छ, अनाथ हुन्छ। त्यसकारण हामीले त सर्जकलाई कहिले पनि भुल्नु हुँदैन जस्तो लाग्छ।
बस
विशेष गरी तपाईँले भन्नुभयो जस्तै गीत सङ्गीतमा सबैभन्दा ठुलो सर्जक गीतकार हुन्छ, त्यस पछाडि सङ्गीतकार हुन्छ, अनि अन्य कुराहरू त छँदैछन्, एरेन्जका कुरा भए त्यो भन्ने कुरा चाहिँ एउटा टेक्निकल पार्टहरू हो।
पार्ट भयो,
र एउटा जसले गाउँछ, आफ्नो प्रस्तुति दिन्छ नि, त्यो कलाकार हो। यहाँ हामीले बुझ्नुपर्छ कि सर्जक र कलाकार फरक चिज हुन्।
फरक चिज हो, फरक चिज
यो एउटै सिक्काको दुई पाटा हो, तर फरक विषय हुन्।
हो, फरक विषय हो।
कलाकार भनेको सर्जकले जे अरायो त्यो दुरुस्ती उतार्ने किसिमको काम गर्ने हो कलाकार भनेको।
अझ यो अर्थमा भनौँ, गायक भनेको प्रचारक हो। एउटा सर्जकको चिजलाई बजारमा ल्याइदिनु नै त्यो गायक गायिका होइन त?
मलाई त्यस्तै लाग्छ। अब यो आफ्नो आफ्नो विचार हो होइन।
हो,
अब फेरि मेरो यही हो भनेर त मैले चाहिँ ठोकासा त भन्न सक्दिनँ, किनभने म सिकारु व्यक्ति हो, भर्खर अध्ययन गर्दैछु यो विषय।
किटान नगरौँ।
तर अझै पनि म यही हो मेरो फोकस, सर्जक भनेको सर्जक हो, सर्जक बिना कुनै पनि, सर्जक भनेको स्रोत हो, मूल हो त्यो।
हो, मूल हो, मूल चाहिन्छ।
सर्जक छैन भने यी यावत किसिमका बजारमा गीतहरू सुन्न पाइन्छन्, देख्न पाइन्छन्, यी चिजहरू आउँदैनन्।
मित्रहरू, प्रसङ्ग बदलिँदै अलिकति भावुक बनाउँदैछु फेरि म तपाईँलाई। एक लासमा एउटा गीत आएको छ, कृष्ण राईको सङ्गीत, उदय सोताङको आवाज, सुभाष सङ्गम राईको शब्दमा, राम गौतमको निर्देशन, प्रेम शर्मा पौडेलको सम्पादन मा म्युजिक नेपालको युट्युब च्यानलबाट भर्खर अपलोड गरिएको छ यो गीतलाई। कृष्ण राईले यसलाई सङ्गीतमा ढाल्नु भएको छ। पहिले कस्तो छ त गीत, उहाँको आवाजबाट सुनौँ अनि प्रसङ्गमा फेरि जोड्छु।
धन्यवाद। यसमा चाहिँ तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, हाम्रो चाहिँ आदरणीय दाजु, गायक दाजु उदय दाजुले गाउनुभएको छ, अनि यसमा मेरो सङ्गीत रहेको छ र शब्द हाम्रो चाहिँ सुभाष सङ्गमको रहेको छ।
राईको हो,
अनि यसमा सौरभ बरुवाल, अनु शाह लगायतका कलाकारले चाहिँ हजुर हजुर उहाँ राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा चाहिँ अभिनय गर्नुभएको छ भने राम गौतमजीले चाहिँ, मैले जी भने सरी, राम गौतमजीले हेर्नुहुँदा फेरि कृष्णजीले यार जी भन्नुभयो भन्ने होइन कि साथीको नाताले जी भने, राम गौतमज्यूले चाहिँ डिरेक्ट गर्नुभएको छ।
एउटै बाल कलाकार पनि हुनुहुन्छ, निर्देशन गर्नु, एउटा स्रष्टा गरेको, एउटा आदर गरेको त्यो
यसमा मैले अलिकति गुनगुनाउँछु, मैले गायक जस्तो त गाउन सक्दिनँ तैपनि गुनगुनाउँछु।
सिर्जना त तपाईँको हो नि।
हजुर, म गुनगुनाउँछु। म एक्लासमा हराएको हुन्छु, कुनै भिडभाडमा नखोज्नु तिमी, आयो तुरेर म बिलाएको पल फर्किआउँछ भनी नखोज्नु तिमी, नसोच्नु तिमी, म एक्लासमा हराएको हुन्छु। धन्यवाद।
गीतले भने जस्तै एउटा युवा छोरी छ, आफू छ, ऊ मृत्युसँग लड्दैछ, तर पनि आफ्नो फ्यामिलीलाई उसले म मर्दैछु भनेर जानकारी दिँदैन।
हजुर
भिडियो हेर्दाखेरि कता कता मलाई पनि छोएको थियो।
हजुर, यो वास्तवमा जस्तो शब्द छ त्यस्तै चाहिँ एउटा हाम्रो राम गौतमजीले जुन डिरेक्ट गर्नुभयो, यसमा पटकथा अथवा कथा लेख्नु भएको थियो हाम्रो बिर्सेँ, सरी, एकजना साथी हुनुहुन्छ, उहाँले लेख्नु भएको थियो। अत्यन्तै राम्रो रूपमा उहाँहरूले चाहिँ एउटा को-वर्क गर्नुभयो, एउटा चाहिँ समायोजन रूपमा काम गर्नुभयो। एकदमै राम्रो चाहिँ त्यो शब्द जस्तो छ त्यस्तै चाहिँ कथा बनाएर एउटा उतार्नु भएको छ। वास्तवमा एकदमै मन छुने खालको छ, मन छुने खालको जस्तो शब्द छ त्यस्तै तरिकाले कथा बगाएर त्यस्तै तरिकाले उतार्नु भएको छ। उहाँहरूले चाहिँ एउटा त्यो शब्द अनुसार र एउटा मेलोडी, एउटा चाहिँ जुन गायकी अनुसारको चाहिँ एउटा न्याय दिनुभएको छ, आफ्नो प्रतिभा देखाउनु भएको छ।
हामी अब सङ्घार तरेर पारी पुगिसकेका छौँ, अब बिट मार्ने क्रममा छौँ। तपाईँले जिन्दगीमा आफ्नो जीवनकालमा गाउनुभएको तपाईँलाई आफैलाई आफूले मन छुने कुनै गीत भयो दुई लाइन
आफैले मन छुने, हजुर, आफैले गाएको गीत दुई चारवटा छन्।
आफैले गाएको गीत
मैले हजुर दुई चारवटा छन्, त्यो मध्ये एउटा गाउँछु।
एउटा गाउनुहोस् जुन
यो चाहिँ हाम्रो विनोद गुरुङजीको शब्द रहेको छ र उहाँकै एल्बम हो मेरो कोसिस भन्ने, जुन 3-4 महिना भयो मार्केटमा आएको छ। त्यसमा मैले दुईवटा सङ्गीत गरेको छु, एउटा अहिलेको चर्चित गायिका दिपा लामाले गाउनुभएको छ र एउटा मैले आफैले आफ्नै कम्पोजमा मैले गाएको छु। ठिक छ, म दुई लाइन सुनाउँछु। तिम्रो नयाँ प्रेम चल्यो, यता मेरो घरे ढल्यो, तिम्रो नयाँ प्रेम चल्यो, यता मेरो घरे ढल्यो, जिउ नै गाह्रो मुटुभरि, जिउ नै गाह्रो मुटुभरि, बिछोडको हुरी चल्यो, तिम्रो नयाँ प्रेम चल्यो। धन्यवाद।
एउटा शब्दको भावमा डुबे जस्तै वास्तविक जिन्दगीमा पनि यस्तो भइदियो भने कस्तो हुन्छ त?
गाह्रो हुन्छ होला नि दाइ, अहिलेसम्म भोग्नु चाहिँ पाएको छैन, अब भोग्यो भने गाह्रै हुन्छ होला दाइ।
जाँदा जाँदै अब अलिकति रमाइलोतिर आउँदै कोचे नेपालको मिडियाबाट प्रस्तुत हुँदै हुनुहुन्छ तपाईँ। कोचे नेपालकै पोस्ट प्रोडक्सनबाट एक लासमा र राष्ट्रिय गीत सम्पादन भएको छ, प्रेम शर्मा पौडेलले गर्नुभएको छ। के भन्न चाहनुहुन्छ कोचे नेपाल र प्रेमजीलाई?
सर्वप्रथम त यो चाहिँ जुन भिडियो आएको छ बजारमा चाहिँ एउटा चाहिँ आइसक्यो म एक क्लासमा भन्ने चाहिँ, र अर्को आउने क्रम छ, सम्पादन भइसकेको छ। यसमा हामीले चाहिँ सिर्जना गऱ्यौँ, त्यस्तै गरी चाहिँ प्रस्तुत गरियो गायकीमा, त्यस्तै गरी चाहिँ भिडियो बनाइयो, यो सबै कुरा गरियो। सबै कुरा गर्दा गर्दै पनि यदि एडिटिङ राम्रो भएन भने त्यो त यो सबै कुरा र मेटेरियल्स थिए। यो र मेटेरियल्सहरूलाई चाहिँ सम्पादनले चाहिँ एउटा इँटा थप्ने होइन, त्यसले चाहिँ ब्युटिनेस ल्याउने हो।
इँटा थप्ने काम गर्छ
त्यो ब्युटिनेस ल्याउने क्रम चाहिँ हाम्रो चाहिँ कोचे मिडियाका प्रेम शर्मा पौडेलले गर्नुभएको छ, सम्पादन गर्नुभएको छ।
प्रेम शर्मा पौडेल।
जुन भिडियो एकदमै मेहनत गरेर गर्नुभएको छ। हामी पनि बारम्बार गएर सर ल है के छ कसो छ भन्दाखेरि एकदम ध्यान दिएर सुनिदिएर चाहिँ जुन ध्यानपूर्वक गरिदिनु भएको छ र एउटा आफ्नो सिप स्किल देखाउनु भएको छ, यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष प्रेम शर्मा पौडेलज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चीकै
जाँदा जाँदै अब हामी बिट मार्दैछौँ, कुराकानी फेरि फेरि अर्को प्रसङ्गमा जोडौँला।
हजुर हजुर
जाँदा जाँदै हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हामीले भर्खरै चाहिँ बजारमा चाहिँ यी अघि चाहिँ उद्घोष गरिहाल्यो, धेरैवटा चाहिँ दुई चारवटा गीतहरू ल्याएछौँ, धेरैवटा भने चाहिँ माफ हो, दुई चारवटा गीत ल्याएछौँ।
र यस्तै गीतहरू पहिले पनि गरेका थियौँ र फेरि पनि गर्नेछौँ। यस्ता सिर्जनाहरू धेरै हामीले लिएर आउनेछौँ। तपाईँहरूले, श्रोताले, दर्शकले हाम्रो सिर्जनाहरूलाई चाहिँ माया गरिदिनुहोस् र यस्ता सिर्जनाहरूलाई चाहिँ तपाईँहरूले प्रमोसन गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, फिडब्याक दिनुहोस् अनि तपाईँहरूले माया गरिराख्नुहोस्। हामी तपाईँहरूको मायाको आभारी छौँ र तपाईँको मायाको चाहिँ भोका छौँ, मायाको भोका छौँ। तपाईँहरूले माया गरिराख्नुहोस्। र अहिले यो जुन चाहिँ प्रोग्राम, यो चाहिँ इन्टरभ्यू हेरेर जति साथ दिनुभयो तपाईँहरू सबै दर्शकलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यस्तै सृजनाहरू, यस्तै गीत सङ्गीतहरू लिएर आउनेछौँ फेरि। माया गरिराख्नुहोस्। धन्यवाद।
मित्रहरू, जाँदा जाँदै एउटा गायक, एउटा सङ्गीतकारले मायाको अपेक्षा राखेको छ, हामी पनि मायाको अपेक्षा राख्छौँ। एउटा आर्टिस्ट बाँच्न, एउटा कलाकार बाँच्न माया चाहिन्छ। यही भावसहित म गीतकार शङ्कर अधिकारी घायल पनि ओझलमा पर्दछु। धन्यवाद।